Hello guys, welcome back to my channel. हामी सिन्धुली डुल्न आएका छौँ। हामी चाहिँ कति 4-5 जना भएर चाहिँ सिन्धुली डुल्न आएका थियौँ, आएका छौँ भनौँ न। अनि इन्दिरा दिदी, कमला, कविता दिदी, मानबहादुर दाजु अनि मेरै हस्बेन्ड बिन कुमार बराल, हामी यति भएर चाहिँ ल सिन्धुली डुल्न जाऊँ न त जुनार घारी भनेर चाहिँ हामी जुनार घारीतिर यहाँ जुनार टिप्दैछौँ अहिले।
यो भिडियोमा क्रिएट देखेर अनि सबैले फेरि धेरै ल्याएछ भन्नु।
मारेर सर्छन् होइन।
ले भिडियोमा टल्किने भए यसो मुन्टो निकाल्नु।
हेलो, हाई,
के भन्न चाहनु?
केही भन्न चाहनुहुन्छ भन्नु न मलाई।
हेर्नुहोस् यस्तो छ अवस्था भनेर।
यस्तो घारीमा त हामी पहिलोचोटि हो, चट्ट आएर चाहिँ यसरी जुनार यस्तो रातो रातो जुनार टिपेको।
पहेँलो होला।
ए पहेँलो, रातो चाहिँ सुन्तला हुँदो रहेछ, जुनार चाहिँ पहेँलो। हाम्रो अध्यक्षज्यूलाई
यो जुनार खेती भएको ठाउँ चाहिँ सिन्धुलीको गोलाञ्चौर गाउँपालिका 4 मा अवस्थित रहेछ। यो अवस्थित त के फलेको रहेछ भनौँ न। यहाँनिरको माटो चाहिँ विदेशीहरूले चेक गर्दाखेरि एकदम राम्रो जुनार खेती, जुनार फल्छ भनेर चाहिँ प्रमाणित भएको छ।
अज्यू कस्तो लागिरहेको तपाईँलाई जुनार टिप्नु?
हामीले जुनार बोकेर टिपिसक्यौँ। दाजुले जुनार टिपेर राख्दै हुनुहुन्छ। कमलाले झोला बोकेर।
आफ्नो लागि आफ्नै हातले आफैले टिपेर झोलामा हाल्दै।
टिपेर खाने हो।
आमा कविता दिदीले त झन् 4वटा टिपेर झोलामा दिनुभयो।
कति उता कति भयो? 2 क्रेट भयो होइन? अब 1 क्रेट जति टिप्नु नि टोटल।
तपाईँको झोला भइहाल्यो होइन?
झोलामा भका भका हाल्दै हुनुहुन्छ होइन? बोक्न सजिलो हुन्छ। यो मौका यही हो है, मौका यही हो। एक क्रेट हामी बोक्छौँ। हो।
अब हामी गाडी चढ्ने ठाउँमा जाँदैछौँ। यहाँ भाइले चाहिँ भन्दै हुनुहुन्छ 20 मिनट लगभग लाग्छ भनेर।
A few moments later.
2000 years later.
One eternity later.
कति खान्छौ?
होइन हौ, भाइले त 20 मिनट भन्नुहुन्थ्यो, 2 घन्टाभन्दा बढी भइसक्यो, पुगिँदैन त।
छिटो छिटो
हेर्न रमाइलो भइरहेको छ के त्यो त।
यो कसो तपाईँको हो?
होइन, मेरो त कहाँ यहाँ उता हो, तर यस्तै गरी फल्यो क्या।
ए,
हेर्नु भने यहाँ जति चिचिला लाख नि फुल्या पनि सबै बस्छ क्या।
सब बसेर एउटै झरेको छैन।
छैन, अनि यो चाहिँ ठुलो हुनु सक्नु पऱ्यो क्या।
यहाँ यो जुनार धेरै फलेको भएर चाहिँ टेका लगाएर दाना भुइँमा नपरोस् भनेर टेका लगाएर चाहिँ झप्प माथि नै अड्काएर राखेको रहेछ यहाँनिर।
रुपियाँ केजी सुन्तला। हुँदैन बाबै, यहाँ कति दुःख छ, यहाँ गोडमेल मलजल पानी सब हुँदैन।
हुँदैन हुँदैन।
यत्रो छ लु, फेरेस छ एकदमै फेरेस फेरेस। गाडी गाडी आएको छ हाम्रो त राम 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 राम।
गाडी यता, गाडी यता।
अर्को आउँदैछ यताबाट, यो त भरिसक्यो।
हामी गाडी तल पार्किङ गरेर राखेर हामी एउटा माथि डाँडामा चढ्दैछौँ। माथिबाट हेर्दाको भ्यू एकदमै रमाइलो, राम्रो, हरियाली सबैतिर घुमाएर हेर्दा।
हाम्रो गाडी
तल ऊ गाडी हाम्रो त्यहाँ छ है, त्यहाँ राखेर हामी यत्रो जङ्गलै जङ्गल जङ्गलै जङ्गल। यो एउटा स्याउको आकारको थुम्का रहेछ क्या यहाँनिर चाहिँ। यहाँ मन्दिर पनि हुनुहुँदो रहेछ, त्यहाँ पूजा गऱ्यौँ, ढोग्यौँ, पाती चढायौँ, वरिपरि घुम्यौँ। मन्दिरको पछाडिबाट हेर्दाखेरि चाहिँ यो एकदमै सुन्दर दृश्य देखिँदो रहेछ, त्यहीँ बसिरहनु जस्तो। त्यहाँबाट हेर्दा पारी हिमाल पनि तल जस्तो देखिँदो रहेछ त्यो पहाडमाथि चढ्दाखेरि। माथि टाकुरामा चढेर फोटा भिडियो खिच्दैछौँ हामी। यहाँबाट ऊ हिमाल पर पर देखिएको छ, हिउँ परेको छ मङ्सिरको समयमा भए पनि। हाम्रा फोटाका पोजहरू भिडियो बनाएर टिकटकमा हाल्नलाई चाहिँ हामीले यसरी भिडियो बनाएका थियौँ।
ठाडो पारेर खिचेको थियो।
हामीले त्यहाँ गोलान्चोरमा गाउँमा चाहिँ गएर पालेको लोकल कुखुराको स्वाद यति मिठो गरेर खाइयो, जिन्दगीमा कहिल्यै बिर्सिन सकिँदैन। धेरै धेरै धन्यवाद।